कलाकार, निर्देशक साथै केएमडि अर्गानिक इन्टरटेनमेन्टका अध्यक्ष, गायक, कलाकार श्री कुशल थलङज्यूलाई यस मञ्चमा आएर अध्यक्षताको आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरेर विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि वरिष्ठ कलाकार तथा निर्देशक श्री प्रेम सुब्बाज्यूलाई यस मञ्चमा आएर विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरेर अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि चलचित्र कर्मी सङ्घ नेपालका अध्यक्ष तथा सिनेकर्मी श्री नवीन म्याङ्बुज्यूलाई यस मञ्चमा आएर अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरेर आसन यथा स्थानमा आसन ग्रहण गरिदिनु हुनका लागि जति पनि पत्रकारज्यूहरू हुनुहुन्छ, चलचित्र पत्रकार महासङ्घ सुनसरीका अध्यक्ष श्री विनोद विश्वकर्माज्यूलाई र हाम्रो आफ्नो जुन परम्परागत संस्कार संस्कृतिहरू चाहिँ लोप भइरहेको र मासिँदै गइरहेको छ र त्यसलाई जगेर्ना गर्नको निमित्त हामीले हाम्रो संस्कारलाई बचाइराख्नुपर्छ भन्ने उद्देश्यले निर्माण भएको यस युक्पुङ चलचित्र, जसको अर्थ रहेको छ बस्ती। र यसमा चाहिँ हाम्रा पटकथा, यसमा कथा निर्देशक हुनुहुन्छ कथाकार निर्देशक दिनेश माङ्मुज्यू, पटकथा विष्णु मोक्तान, मदन वनेम, गीत सङ्गीत मदन वनेम, मनु नेम्बाङ आदि, कला निर्देशक आङसाङ मुकारुङ, श्रृङ्गार निर्देशक उहाँको नाम रहेनछ, सहायक निर्देशक अनिल थोपडा, मुख्य सहायक निर्देशक राजु घिमिरे, निर्देशक दिनेश माङ्मु, सह निर्माता तेज आङबुहाङ, पुष्पा वनेम, हिमाल लोछर्बो, ममता याक्सो, सुमन नेम्बाङ, निर्माता हुनुहुन्छ नरकुमारी वनेम सेन्दाङ, दिलु पालुवा, पाङमा लिम्बू, इन्द्र लावती। र सुटिङ स्थल रहेको छ साप्ला 9 तेह्रथुम र चोतलुङ पार्क बसन्तपुर। यसमा कलाकारहरू हुनुहुन्छ यासेली योङथाङ, कविता आले, कमला सेन्दाङ, कुशल थलङ, मदन वनेम, डिबी लिम्बू, तेज आङबुङ, पुष्पा वनेम, मिराक लिम्बू, हिमाल लेछर्बो, सुलभ नेम्बाङ, देउमान पालुवा, नुनाम केरुङ, सागर केरुङ, प्रेम ओझा, कुमार ढकाल, टिया सेनेहाङ, विष्णु बिनु तुमाहाम्फे आदि रहेको आदि कलाकारहरूले यसमा खेल्नु भएको छ। नेपाल पत्रकार महासङ्घ सुनसरीका अध्यक्ष श्री जनक ऋषि राईज्यूलाई यस मञ्चमा आएर अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँ सभाध्यक्ष यहीँ हुनुहुन्छ मदन वनेमज्यू, तपाईँ आएर अनि आफ्नो स्थानमा गएर बसिदिनु होला, यहाँ देखा परिदिनु होला। उहाँ कलाकार हुनुहुन्छ यस फिल्मको। त्यसै गरेर तेज आङबुहाङ, उहाँ पनि आफूलाई देखाएर आफ्नो स्थानमा गएर बसिदिनु होला। त्यस्तै गरेर पुष्पा वनेम, हिमाली लेछर्बो, हिमाल लेछर्बो, अरू सबैजनाको नाम त मैले वाचन गरिसकेकी थिएँ, तर उहाँहरू यहाँ नभएकोले जति हुनुहुन्छ उहाँलाई मैले यहाँ नाम वाचन गरेर बोलाइसकेको छु। कृपया पत्रकारज्यूहरूलाई पनि तपाईँहरूले यो खदा लगाइदिनु हुनको लागि। युक्पुङ चलचित्रका सहनिर्माता तथा कलाकार श्री तेज आङबुहाङज्यूलाई यस मञ्चमा आएर स्वागत मन्तव्य राखिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
मिटिङमा आएर चलचित्र सम्बन्धी केही जानकारी हामीले गराउने पाउँदाखेरि हामीलाई खुसी पनि लागेको छ र यस निमन्त्रणलाई स्वीकारेर आउनुभएकोमा यहाँहरूलाई हार्दिक स्वागत पनि दिन चाहन्छु। र सर्वप्रथम त युक्पुङ लिम्बू भाषामा युक्पुङको अर्थ बस्ती अथवा तपाईहरुको बस्ती कहाँ हो, तपाईहरुको युक्पुङ त्याम्बे आतिग भन्ने अर्थमा तपाईहरुको बस्ती गाउँ कहाँ हो भन्ने अर्थमा यो बस्ती नाम अथवा युक्पुङ नाम राखिएको छ। र यस युक्पुङभित्र हामीले जसको बिहा गर्ने मनसाय हुँदाहुँदै पनि आफ्नो बाबा आमा बितेपछि उहाँले आफ्नो भाइलाई स्याहार्नुपर्ने जिम्मेवारी आउँदा आउँदै पनि उहाँ आफ्नो विवाह गर्ने समय बितिसकेको हुन्छ। र यसै क्रममा त्यहाँ शिक्षकको अभावलाई परिपूर्ति गर्न एकजना शिक्षक आउनुहुन्छ र यसरी हेर्दा त्यहाँ माया प्रीतिको कुराहरू त देखाइएको छैन, तर अन्तिममा कतै माया प्रीति पो थियो कि भन्ने खालको एउटा वान साइडेड लभ जस्तो पनि देखिन्छ। र त्यसभित्र थुप्रै छन्, त्यहाँ हाम्रा भरियाहरूको व्यथा छ, हाम्रो गाउँलेहरूको व्यथा छ, त्यहाँ कला संस्कृति छ, त्यहाँ विवाह हुन्छ, च्याब्रुङ नाचिन्छ, यस्तै यस्तै कथाहरू, यस्तै यस्तै घटनाक्रमहरूले जोडेर हामीले यस चलचित्रलाई पूर्णता दिन खोजेका छौँ अथवा दिएका छौँ र पूर्ण त भइसकेको छैन, अब बाँकी छ, छिट्टै आउने आशा गरौँ। र भन्दै म यहाँलाई फेरि पनि हाम्रो निमन्त्रणलाई स्वीकारेर यहाँसम्म पौकष्ट गरिदिनु भएकोमा उपस्थित सम्पूर्णलाई म पुनः एकपटक हार्दिक स्वागत सहित धन्यवाद दिँदै म बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।
धन्यवाद स्वागत मन्तव्यको लागि। उहाँले चलचित्रको विषयमा केही छोटो जानकारी साथै शुभकामना दिइसक्नु भएको छ, स्वागत मन्तव्य गरिसक्नु भएको छ र अझ स्पष्ट रूपमा यो फिल्मको उद्देश्य, बन्नको उद्देश्य र यो किन बन्यो, बनाउनुको कारण के छ र कस्तो खालको कथामा निर्माण भएको छ, कति लगानीमा निर्माण भएको छ हैन, र कस्तो ठाउँहरूमा भएको छ भन्ने थोरै छोटो मिठो जानकारी साथै धन्यवाद मन्तव्य राखिदिनु हुनका लागि आजका यस युक्पुङका चलचित्रको प्रेस मिटका सभाध्यक्ष श्री कुशल थलङज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
बाँकी र छुटेका कुराहरू भन्न चाहन्छु। हामीले युक्पुङ बस्ती नै किन निर्माण गर्ने सोच राख्यौँ, किन उद्देश्य राख्यौँ भन्ने कुरोमा केही कुरा आइसकेको छ। विशेष गरेर पश्चिमा कल्चरहरूको एउटा भनौँ न होइन, बिगबिगीले भनौँ या त अतिक्रमणको कारण हाम्रो आफ्नै गाउँघरका हाम्रै कल्चर, हाम्रै कथा व्यथाहरू चाहिँ एक किसिमले ओझल मात्रै नभएर लोप पनि हुने स्थितिमा पुगेको मेरो र हाम्रो टिमको ठम्याइ छ। र त्यो कुरोलाई हामीले ती संरक्षण गर्नुपर्ने कुराहरू, हाम्रा संस्कार संस्कृतिका परम्पराका कुराहरूलाई चाहिँ हामीले कलाकारिताको माध्यमबाट त्यसलाई संरक्षण गर्न चाहिँ अलिक उत्तम हुन्छ कि भन्ने हिसाबले चाहिँ हामीले यसलाई चाहिँ एउटा चलचित्र निर्माणलाई चाहिँ त्यो विषय राखेर चाहिँ हामीले अघि बढ्ने निर्णय गऱ्यौँ। र हाम्रो केएमडि अर्गानिक इन्टरटेनमेन्टको एउटै मात्रै उद्देश्य छ, हामी अब जे जति प्रस्तुतिहरू गर्छौँ हामी हाम्रो कला र संस्कृतिको संरक्षण गर्ने, त्यसलाई उजागर गर्ने, सम्वर्धन गर्ने भन्दा हामी पर जाँदैनौँ। किनभने हामीभित्रै, हाम्रै बस्तीभित्रैका कथाहरू अनेकौँ छन् होइन। हामीले विदेशी संस्कृतिका विदेशी कथाहरूलाई धेरै हेऱ्यौँ, बुझ्यौँ र त्यसको अतिक्रमणले के कतिसम्म चाहिँ गाँजेर चाहिँ अहिले हाम्रो संस्कृतिका कुराहरू चाहिँ लोप भइरहेछन् भन्ने कुरोलाई चाहिँ हामीले लगभग लगभग तपाईँ हामी सबै जानकार छौँ। त्यसकारण ती कुराहरूलाई चाहिँ मध्यनजर गर्दै हामीले युक्पुङ निर्माण गर्ने त्यस एउटा जमर्को गरेको छौँ। यसमा हाम्रो आजभन्दा लगभग 30 वर्ष अगाडिको एराउन्ड 30-32 वर्ष अगाडिका परिवेशको कथाहरू छन्। जस्तो कि यसमा एउटा पाटो के पनि छ भने, जस्तो अबको हाम्रो पुस्ताहरूलाई पनि कमै मात्र थाहा होला ढाकर होइन। ढाकर अहिलेको जेनेरेसनको नानीहरूलाई सोध्यो भने के हो के हो, उनीहरूको एउटा भनौँ न होइन दिमागमै त्यो आउन सक्दैन, अर्थात् त्यो जानकारी नै छैन। तर जीवित अहिले पनि ढाकर बोकेर जीविकोपार्जन गरेर भनौँ न आउने हाम्रा बुबा बाजेहरू अहिले पनि जीवित हुनुहुन्छ। अब उहाँहरूको देहावसानपछि त्यो कुराहरू एउटा इतिहासको भनौँ न पानामा मात्रै नभएर लोपै हुने स्थिति छ। त्यस कारणले गर्दा त्यो पाटोलाई पनि हामीले जो एउटा जगेर्ना गर्ने कोसिस गरेको छौँ। यसको मेन प्लट एउटा जुन अघि हाम्रो तेज अनुमानज्यूले भन्नुभयो, आफ्नो एउटा बिहे गर्ने उमेर रहर हुँदाहुँदै पनि आफ्नो एउटा पारिवारिक दायित्वलाई निर्वाह गर्न आफ्नो सानो एउटा भाइको पठन पाठन लगायत उसको सुनौलो भविष्यको लागि आफ्नो भविष्यलाई आफ्नो रहरहरूलाई पनि तिलाञ्जली दिएर चाहिँ एउटा समर्पित एकजना नारी, एकजना यस फिल्ममा चाहिँ उहाँको हाङमती क्यारेक्टर, हाङमतीले गरेको त्याग होइन, त्यसको एउटा बलिदानको एउटा कथाको लाइन छ। अन्य सब प्लटहरूको बारेमा मैले अघि ढाकरको कुराहरू गरेँ लगायत त्यो बस्तीभित्र होइन, एउटा बस्तीभित्र त विभिन्न मानिसहरू हुन्छन्, विभिन्न जात जातिको विभिन्न संस्कारहरूको कुराहरू हुन्छन्। यसमा हामीले विविधता देखाउने कोसिस गरेका छौँ, किनकि यो नै हाम्रो एउटा वास्तविकता हो। किनकि एउटा बस्तीभित्र हामी सबै जाति सबै भाषी मिलेर बसेको छौँ होइन। त्यसको पनि एउटा हामीले एउटा नमुना प्रस्तुत गर्ने कोसिस गरेका छौँ। कहाँसम्म सफल हुन्छौँ त्यो भोलिको दिनले बताउला। र सबै कुरा त अब हामीले भन्यौँ भने फेरि एक किसिमको त्यो होइन भोलि हेर्नुको मजा पनि नहोला। यति भन्दै आजको यस कार्यक्रमको निमन्त्रणालाई
लागतको बारेमा लागतको बारेमा।
ए सरी, लागत हाम्रो लगभग 45 टु 50 लाखको पेरिफेरीमा हामीले यसलाई सम्पूर्ण काम सक्ने लक्ष्यको साथ हामीले लागेका छौँ। सुटिङ सम्पन्न भइसकेको छ र अब हामी अहिले पोस्ट प्रोडक्सन अर्थात् एडिटिङ डबिङहरूको कामहरू गरिरहेछौँ। हामी सम्भवतः दसैँ तिहारको पूर्व सन्ध्यामा हामी यसलाई चाहिँ विभिन्न ठाउँहरूमा प्रिमियर च्यारिटी गर्दै हामी हलसम्म जाने उद्देश्य लिएका छौँ। अब हाम्रो लक्ष्यमा पुग्नलाई के कति बाधा व्यवधानहरू आउलान्, तर त्यसको लागि पनि हामी मानसिक रूपमा तयारी साथ हामी टिम लागेका छौँ र सायद हाम्रो लक्ष्यमा हामी अडिग रहन्छौँ र त्यसलाई पुरा गर्छौँ भन्ने हाम्रो एउटा विश्वास छ। र यति भन्दै अन्त्यमा पुनश्च हाम्रो कार्यक्रमको निमन्त्रणालाई स्वीकार गरेर आफ्नो व्यस्त समयको बावजुद पनि
याक्थुङ चलचित्रकर्मी सङ्घ नेपालका अध्यक्ष तथा सिनेकर्मी श्री नवीन मेन्याङ्बोज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद छ आजको कार्यक्रम सञ्चालिका हाम्रो याक्थुङ कलाकार बहिनी सङ्गीता लाउतीज्यू, आजको यस प्रेस मिट कार्यक्रमका सभाध्यक्ष वरिष्ठ कलाकार प्रेम सुब्बाज्यू, सुनसरी पत्रकार महासङ्घका अध्यक्ष जनकऋषि राईज्यू लगायत सम्पूर्ण कलाकार र उपस्थित तपाईँ सम्पूर्ण पत्रकार महोदयहरूमा सर्वप्रथम म अभिवादन टक्राउन चाहन्छु। सेवारो नमस्कार। वास्तवमा मलाई खुसी लागेको छ किनकि म यो याक्थुङ चलचित्रकर्मीको एउटा अभियानमा जोडेको हुँदाखेरि यो युक्पुङ भन्ने चलचित्र निर्माण हुँदै गर्दाखेरि एउटा नेपाली फिल्म इन्डस्ट्रीमा नै इँटा थपेको मैले महसुस गरेको छु। मैले अस्ति भर्खर पनि एउटा यस्तै प्रेस मिट कार्यक्रममा अर्को एउटा माङ्गेना भन्ने चलचित्र जो हाम्रो यहाँ प्रेम सुब्बाज्यूले निर्देशन गर्नुभएको थियो, त्यतिखेर पनि नेपाली फिल्म इन्डस्ट्रीमा एउटा इँटा थपिएको छ भनेर मैले भनेको थिएँ। यो याक्थुङ चलचित्र हो, तथापि नेपाली फिल्म इन्डस्ट्रीमा कसरी एउटा इँटा थपियो भन्ने मानेमा म हजुरहरूलाई केही कुरा भन्न चाहन्छु। त्यो कुरा के हो भन्दाखेरि मलाई चाहिँ मेरो हिसाबमा नेपाली चलचित्र चाहिँ यो यस्तै चलचित्र हो भन्ने मलाई लाग्छ। किनभने हामी अस्ति पनि एउटा सानो कुरा उठेको थियो, हाम्रो जनकऋषि सरले पनि राम्रो कुरा भन्नुभएको थियो नेपाली चलचित्रको विषयमा। त्यो के हो भन्दाखेरि इन्डियन फिल्मको प्रभाव पारेर हामीले एउटा इन्डियन फिल्मको प्रान्तको फिल्म जस्तै हामीले नक्कल गरेर नेपाली फिल्म बनाउनुको पीडा त हिजो हामीले भोगिसक्यौँ। नेपाल चलचित्र विकास बोर्डले कालो सूचीमा नेपाल फिल्म इन्डस्ट्रीलाई राखिसकेको थियो, त्यो घोषणा गर्न मात्रै बाँकी सकेको थियो। तर त्यो परिस्थितिबाट दयाहाङ राईहरू, सौगात मल्लहरू जस्ताले लुट भन्ने फिल्म बनाइसकेको पछाडि नै नेपाली फिल्म इन्डस्ट्रीको युटर्न भएर आजसम्म यहाँसम्म आइपुगेको हो, नत्र भने त्यो भिरबाट खसिसकेको इन्डस्ट्री भइसकेको थियो। हामीले अब नेपाली फिल्म चाहिँ कहाँबाट खोज्ने, कुन हो त नेपाली फिल्म? आज हामीले नेपालमा मात्र नभएर विश्व बजारमा पनि चाहिँ अब हामी नेपाली फिल्म खोज्ने कि नखोज्ने, हाम्रो मार्केटले विस्तार गर्ने कि नगर्ने भन्ने पक्षमा जाँदाखेरि नेपाली फिल्म चाहिँ के हो भन्ने कुरा पहिले चाहिँ नि तपाईँले हामीले चाहिँ नि बुझ्न जरुरी छ।
नेपाली फिल्म बनाउन जरुरी छ। हामीले खोज्दै गर्दाखेरि नेपाली फिल्म सायद यही यस्तै प्रकारको नेपाली फिल्म पो हो कि, आजसम्म नेपाली फिल्मको परिभाषा हामी खोजिरहेका छौँ। तसर्थ हामीले नेपाली फिल्म सायद यही पनि हुनसक्छ कि भन्नको खातिर मैले नेपाली चलचित्र उद्योगमा एउटा इँटा थपेको भनेर यस्तो याक्थुङ चलचित्रहरू निर्माण हुँदै गर्दाखेरि मैले बार बार भन्ने गरेको छु। माइकल ज्याक्सनले
नेपाल पत्रकार महासंघ सुनसरीका अध्यक्ष श्री जनकऋिषि राईज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
सबैलाई सेवा अध्यक्षज्यू अनि यो फिल्म निर्माणका युनिट मेरो मित्र तेजजी, सम्पूर्ण पत्रकार साथीहरूलाई यो कार्यक्रममा स्वागत गरेँ। अब अगाडिपट्टि प्रेम दाई हुनुहुन्छ, यो पछाडिपट्टि अगाडिपट्टि भीषणजी छ। दुईजना फिल्मका हस्तीहरूको बिचमा म उभिनु यो चाहिँ अप्ठ्यारो पनि भइरहेछ। म फिल्म त्यति बुझ्दिनँ, तर फिल्म कस्तो हुनुपर्छ भन्ने मान्यता चाहिँ मसँग केही चाहिँ छ होला भन्ने मलाई लाग्छ। अघि हाम्रो म्याङ्गोजीले भन्दै हुनुहुन्थ्यो कि चाहिँ हामीले यो युक्पुङ फिल्म चाहिँ एउटा नेपाली चलचित्रमा एउटा इँटा हुन्छ भनेर भन्दै हुनुहुन्थ्यो। अवश्य पनि हामीले हामीभित्रकै कथाहरूलाई चाहिँ फिल्म बनायौँ भने साँच्चै नै यो एउटा इँटा हुन्छ। किनभने अहिलेसम्म हाम्रो स्टोरीहरू भनिएको छैन। अहिलेसम्म कस्तो स्टोरी भनियो भने हिन्दी फिल्मबाट प्रभावित भएर दाजुभाइ झगडा गर्ने अथवा केटा र केटीको चाहिँ केटा गरिब हुने, केटी धनी हुने, कलेजमा भेट हुने, यही टाइपको मात्रै चाहिँ भइरहेछ। हामीले साँचो कुरा हाम्रो स्टोरी भनेकै छैनौँ क्या अहिलेसम्म। हामीले चाहिँ धान नाच्ने ढोल बनाउँदा बनाउँदै हामीलाई प्रहरीले पक्रेर लगेपछि हाम्रा चाहिँ सन्तानहरूको हालत के भयो, उनीहरूको नानीहरूको हालत के भयो भन्ने फिल्म हामीले त्यो साइडबाट हामीले सोचेकै छैनौँ क्या। हामी नेपाली हुनुको, नेपाली भन्नुको अर्थ चाहिँ यो खस यो जो मैले बोलिरहेको छु यो भाषाको मात्र संरक्षण गर्नु भन्ने होइन क्या नेपाली हुनुको। मानिलिउँ तपाईँले यो लिम्बू समुदायलाई यो नेपालबाट इलिमिनेट गरिदिनु भयो भने नेपाल रहन्छ कि रहँदैन? मानिलिनुहोस् तपाईँले राई भाषा, म चाहिँ राई कम्युनिटीबाट बिलोङ्स गर्छु, राई कम्युनिटीलाई यो देशबाट इलिमिनेट गरिदिनु भयो भने नेपाल रहन्छ कि रहँदैन? यो कोणबाट सोच्नुपर्छ हामीले। र हाम्रा कथाहरू पनि यसरी नै आउनुपर्छ। अहिले हामीले हाम्रा कथाहरू हामीले नै भनेनौँ भने अरूले भनिदिँदैन। मानिलिउँ तपाईँले बजाउने च्याब्रुङ जो गोरुको छालाबाट बन्छ वा गाईको छालाबाट बन्छ, त्यो च्याब्रुङ तपाईँले बजाउनु पाउनु भएन भने त्यो कथा कति अधुरो हुन्छ होला। वा त्यो च्याब्रुङ तपाईँले बनाउँदै गर्दाखेरि तपाईँलाई प्रहरीले पक्रेर लग्यो भने तपाईँहरूको समग्र संस्कृति कति पुरा हुन्छ होला। हामीले यो एङ्गलबाट अब सोच्नुपर्छ। हामीले हाम्रा भोगाइका कथाहरू भन्नुपर्छ। हामीसँग यति धेरै कथाहरू छन्, यति धेरै कथाहरू छन्। म प्राय गरी यो चाहिँ कम्युनिस्ट आन्दोलन सफल भइसकेपछि चिनको फिल्महरू म अलिक धेरै हेर्छु। त्यहाँ
सुब्बाज्यूलाई शुभकामना मन्तव्य राखिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद सञ्चालिका बहिनी सङ्गीता लाउतेज्यू। आजको यस युक्पुङ चलचित्र प्रेस मिटमा पाल्नुहुने सम्पूर्ण पत्रकार साथीभाइहरू र यस कार्यक्रमका सभाध्यक्ष, हाम्रो बस्तीको कथाहरू, बस्तीको व्यथाहरू, बस्तीका सुस्केराहरू, क्रन्दनहरू यस चलचित्रले पस्किनेछ भन्ने मलाई लाग्दछ र आशा गर्दछु सम्पूर्ण टिमले राम्रो काम गरेको छ र सबै टिमले भोलिका दिन दर्शकहरूको एउटा मन जित्न सफल हुनेछ भन्ने शुभकामना पनि दिन चाहन्छु र त्यो आशा पनि गर्दछु। र पक्कै पनि टिमले राम्रो काम गरेको छ र यसको जुन लोकेसनहरू छ, जहाँ चाहिँ साप्ला भन्ने ठाउँ, जहाँ मेरो घर पनि साप्लै हो, अलिकति वरतिर सन्तपर्जुङ हो, र त्यहाँका चाहिँ नि सिनहरू अथवा त्यहाँका दृश्यहरू अथवा त्यहाँका परिवेशहरू समेटेको छ भन्ने मलाई लाग्दछ। र अन्तमा म धेरै कुरा बोल्दिनँ। अब हामी अहिले पनि सिनेमा चाहिँ नि हामी सिक्दैछौँ अथवा सिनेमा मेकिङ के हो त्यो बारेमा हामी अझै पनि सिक्दैछौँ र अलिकति हिजोका नेपाली सिनेमाका धारहरूलाई थोरै हामीले परिवर्तन गर्दै लैजाँदैछौँ। जस्तै नेपाली सिनेमा चाहिँ भारतीय सिनेमासँग प्रभावित थियो र भारतीय सिनेमाहरू चाहिँ मनोरञ्जनको लागि मात्रै बनिन्थ्यो हिजोका दिन। र चाहिँ नि अहिले चाहिँ के छ भने सिनेमा भनेको चाहिँ एउटा जीवन हो, होइन? जीवनसँग सिनेमाको सामिप्यता हुन्छ भन्ने कुराहरू अहिलेको सिनेमाहरू वर्ल्ड वाइड त्यसरी नै सिनेमा मेकिङहरू भइरहेछ। त्यसले गर्दा मनोरञ्जनको लागि मात्रै नभएर अहिले एउटा सन्देशको लागि पनि सिनेमाहरू बन्ने गर्छन्। जस्तै पहिला पहिला बनेका चलचित्रहरूले देशको चाहिँ नि माटोको गन्ध, जस्तै माइती घर, परालको आगो जस्ता चलचित्रहरू नबनेका होइन नेपाली सिनेमाहरू। तर पछिल्लो चरणमा चाहिँ बढी इन्टरटेनमेन्ट मुभीहरू बने। तर अहिले हामीले त्यो धारलाई अलिकति परिवर्तन गर्दैछौँ र मलाई लाग्छ नुमाफुङ 2055 साल 57 सालमा नुमाफुङ बन्यो र नुमाफुङदेखि नै हाम्रो निर्देशक नवीन सुब्बाजीले त्यो धारहरू परिवर्तन गर्न खोजेको जस्तो लाग्छ। त्यसकै चाहिँ निरन्तरता चाहिँ पछि आएर दयाहाङ, सौगात मल्लहरूले लुट भन्ने चलचित्रहरू बनाइसकेपछि नेपाली सिनेमाको धार परिवर्तन हुँदै आएको जस्तो मलाई लाग्छ र हुनु पनि पर्छ। र त्यसैले गर्दाखेरि मलाई लाग्छ यो फिल्म पक्कै पनि हाम्रो मौलिक लिम्बू कल्चरभित्र चाहिँ बनेको छ र यसले एउटा राम्रो दर्शकको चाहिँ माया पाउनेछ र यसले एउटा राम्रो सन्देश दिनेछ। र जति पनि कलाकारहरू, प्राविधिकहरू, यसका चाहिँ निर्माण टिमहरू हुनुहुन्छ, जस्तै हाम्रो कमला स्यान्दाङ उहाँ हाम्रो भान्जी हो। मैले त के भन्छ पहिला पनि के फिल्म गर्नु भएको थिएछ तर हेरेको छुइनँ, तर पहिलोचोटि भए पनि उहाँले पक्कै पनि राम्रो काम गर्नुभएको छ जस्तो लाग्छ र लगायत सम्पूर्ण टिमले पक्कै पनि राम्रो काम गरेको छ भन्ने मलाई लाग्छ र सम्पूर्ण टिमलाई होइन भोलिको चलचित्रको सफलताको लागि शुभकामना दिँदै दुई शब्द।
सभाध्यक्षज्यू नै हुनुहुन्छ कुशल थलुङज्यू र हाम्रो कमला तुम्खेवा उहाँ हुनुहुन्छ, ए सेन्दाङ, कमला सेन्दाङ मुख्य नायिका अब कलाकार हुनुहुन्छ। उहाँहरू तिनजना यहाँ मञ्चमा रहनुहुनेछ र तपाईँहरूले पत्रकारज्यूहरूले लागेको आफ्नो जिज्ञासा प्रश्न गर्न सक्नुहुनेछ र उहाँहरू तिनैजनाले पालो पालो आफ्नो विषय अनुसारको एन्सर उत्तर दिनुहुनेछ। र त्योभन्दा
मिनटकोदेखि लिएर 2 घन्टासम्मको गरेका छौँ, किनभने अब हाम्रो त्यो चलचित्रको जुन एउटा नियममा पनि त्यति चाहिँ हामीले पुऱ्याउनु पर्ने हुन्छ। सकेसम्म हामीले अब पहिला पहिला 2.5-3 घन्टाको फिल्महरू हेरिन्थ्यो सानो हुँदा, अब त्यति धेरै समय लिएर त्यो एउटा फिल्मले भन्नु खोजेको होइन, त्यसको भाव चाहिँ हामीले मान्छेलाई बोर हुन्छ कि भन्ने हिसाबले चाहिँ छोटो मिठो हिसाबले प्रस्तुत गर्न खोजेको छौँ। धन्यवाद।